आज 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रपतिद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वीनारायण शाहका उपदेश आज पनि उत्तिकै सान्दर्भिक रहेका छन् भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। एकीकरणकै कारण मुलुक विश्वका पुराना स्वतन्त्र राष्ट्रमा परेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्क। पृथ्वीनारायणका अर्थतन्त्र, परराष्ट्र लगायत नीति अझै पनि सान्दर्भिक रहेको कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गरिने। रुसी सेनामा भर्ती भएकाहरू सरकारले अनुमति दिएर गएका होइनन् भन्दै परराष्ट्र मन्त्री एनपी साउदको तर्क। रुबिना श्रेष्ठ नागरिकता प्रकरण, मेयरले नक्कली छोरी बनाएको आरोप, अनुसूची फर्म नै गायब भएको खुलासा। परिचालितहरूले बमजनमाथि आरोप लगाएको पूर्व राज्यमन्त्री लामाको दावी। ठग र बलात्कारी प्रमाणित गर्न चुनौती। राष्ट्रिय सभा निर्वाचनको दिन मध्य प्रदेश बन्द गर्ने आजपाको निर्णय। नाउपाको नेतृत्व चयन प्रक्रिया सुरु। निर्वाचन कार्यक्रम सार्वजनिक। सरकारले जनताको शिर झुकाउने गरी कुनै काम गरेको छैन भन्दै उपसभापति खड्काको दावी। कोशीबाट सभामुख फिर्ता नबोलाए राप्रपा समाप्त हुन्छ भन्दै धवल शमशेर राणाको चेतावनी। हामीलाई गणतन्त्रवादीले फसाउन खोजिरहेका छन् भन्दै राणाको तर्क। मैले मेरो तेस्रो कार्यकालमा खेल क्षेत्रलाई सबैभन्दा बढी महत्व दिएको छु भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। माधव नेपालको आरोप, एमाले अध्यक्ष ओलीले हामी सामेल गठबन्धन ध्वस्त बनाउन खोजिरहेका छन्। गठबन्धनले जिताइदेला भन्ने होइन, अरूले हामीलाई माग्ने पार्टी बनाउनु पर्छ भन्दै माधव नेपालको तर्क। उद्योगहरूमा काटिएको बिजुली जोडिदिने प्राधिकरणको निर्णय। काठमाडौँमा फोहोर संकलन गर्दै दौड कार्यक्रम सम्पन्न गरियो। नारायणगढ मुगलिन सडक माघ 20 सम्म दैनिक 4 घण्टा बन्द हुने। माघ 1 गते दिनैभरि सञ्चालन गरिने। मेलम्चीको पानी सुरुङमा पठाइयो। सुन्दरी जल आइपुग्न 4 दिन लाग्ने। पाँच थरको मिक्लाजुङमा श्रीमानको आक्रमणबाट श्रीमतीको ज्यान गयो। सासू र छिमेकी घाइते भएको जानकारी। र अफगानिस्तानमा 6.4 म्याग्निच्युडको भूकम्प गएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 27 गते शुक्रबार। यसैगरी आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। आज 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको प्रसंगबाट। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभरि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानको नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै कार्यक्रममा उनीप्रति श्रद्धा सुमन अर्पण गरिएको छ। दिवसको अवसरमा प्रमुख प्रशासनिक भवन सिंहदरबारको पश्चिम ढोका अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरी सम्मान व्यक्त गरिएको छ। तत्कालीन गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीका बीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 22-24 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई जारी राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन गएको हो। विक्रम सम्वत 1779 मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाहिरी शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायत दिव्योपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यत्तिकै समय सान्दर्भिक रहेका छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको उपनाम दिएका थिए। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा सुरु गरेको छ। राष्ट्र निर्माताले त्यसबेला दिएको अर्ती मुलुकमा सुशासन कायम गर्न निकै उपयोगी रहेको जनाउँदै कयौं संघ संस्थाले विद्यालय तथा कलेजका पाठ्य पुस्तकमा समेत समावेश गर्न माग गरेका छन्। उनको निधन 52 वर्षको उमेरमा विक्रम सम्वत 1831 सालमा भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वी जयन्तीको उपलक्ष्यमा सिंहदरबार मूल अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले आज बिहान नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबारको पश्चिम गेट पुगेर शाहको शालिगमा माल्यार्पण गरेका छन्। सो अवसरमा नेपाली सेनाको एक टुकडीले सम्मान अर्पण गरेको थियो भने समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूले समेत राष्ट्र निर्माता शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वी जयन्तीको अवसरमा राजनीतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। यस दिनको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको नेतृत्व र मार्गदर्शनमा सुरु भएको नेपाल एकीकरणले मुलुकको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई जारी राख्ने आधार तयार गरेको बताएकी छिन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस 2080 को अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शाहले सुरु गरेको नेपाल एकीकरणकै कारण हाम्रो मुलुक विश्वका पुराना स्वतन्त्र राष्ट्र मध्येमा परेको पनि उल्लेख गरेकी हुन्। हामी नेपाली कहिल्यै कसैको अधीनमा नपरेको राष्ट्रका नागरिक हुनुमा गौरवान्वित हुन सकेका छौं। एकीकरणले तयार गरेको आधार भूमिमा उभिएर नै वर्तमान लोकतान्त्रिक गणतन्त्र नेपालसम्मको यात्रा तय गर्न हामी सफल भएका छौं, शुभकामना सन्देशमा भनिएको छ। उनले एकीकृत र अखण्ड नेपाल निर्माण तथा स्वाधीनता रक्षाको लागि जीवन उत्सर्ग गर्ने वीर पुर्खाप्रति सम्मान प्रकट गरेकी हुन्। यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पृथ्वीनारायण शाहले अवलम्बन गरेका अर्थतन्त्र, परराष्ट्र लगायत कतिपय नीतिहरू अझै पनि सान्दर्भिक रहेको दावी गरेका छन्। शुक्रबार 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा शुभकामना सन्देश जारी गर्दै सभापति देउवाले आधुनिक नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। तत्कालीन समयमा छरिएर रहेका ससाना राज्यहरूलाई एकीकरण गरी सबैमा एकता कायम गर्दै आधुनिक नेपाल निर्माणमा महत्वपूर्ण योगदान पुर्याउनु भएका शाहले अवलम्बन गर्नु भएका स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र, परराष्ट्र लगायतका कतिपय नीतिहरू आज पनि उत्तिकै सान्दर्भिक रहेका छन् देउवाले भनेका छन्। उनले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले नेपाल र नेपालको पारस्परिक एकता र सद्भावलाई अगाडि बढाउन प्रेरणा प्राप्त होस् भन्दै शुभकामना दिएका छन्। सरकारले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदेश निकाय स्तर कृषि पदाधिकारी र सरोकारवालासँग छलफल गरी सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी गरेको छ। 24 पुस मंगलबार संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को व्यवस्था अनुसारको विषयगत समितिको बैठकमा सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने छलफल भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा र कृषि क्षेत्रमा लगानी दशकको घोषणा गर्ने तयारीबारे प्रदेश सरकारका कृषि मन्त्री र सचिवहरूसँग छलफल गरेको थियो। मुलुकभरि अमिलो जातका फलफूल 48,000 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएको छ। सो क्षेत्रबाट 2.5 लाख मेट्रिक टन बराबर अमिलो जातको फलफूल उत्पादन हुने गरेको छ। सुन्तलालाई पनि अमिलो जात अन्तर्गत नै राखिएको मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ती भएकाहरू नेपाल सरकारको अनुमतिमा त्यहाँ भर्ती नभएको स्पष्ट पारेका छन्। उनले विद्यार्थी भिसा र भिजिट भिसा लगायतमा रुस पुगेकाहरूले त्यहाँको सेनामा भर्ती भएको र जोखिममा परेको बताएका छन्। शुक्रबार डडेलधुरामा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री एनपी साउदले भने, रुसमा अहिलेसम्म 10 जनाको मृत्यु भइसकेको छ, अरू धेरैजना जोखिममा पर्नु भएको छ। तर यो समस्या नेपाल सरकारको कारणले आएको होइन। जो त्यहाँ गएको छ, रुसी सेनामा काम गरिरहेको छ, उनीहरू विद्यार्थी भिसामा, भिजिट भिसामा त्यहाँ पुगेका हुन्। भिसा प्रयोजनलाई तोडेर उहाँहरू त्यहाँको सेनामा भर्ना हुनु भएको छ। परराष्ट्र मन्त्री साउदले अप्ठ्यारोमा परेका आफ्ना नागरिकको उद्धार गर्न सरकार जुनसुकै बेला पनि तयार भएको बताएका छन्। 8वटा शवहरू अहिले त्यहाँको शवगृहमा राखिएको कुरा मसँग आएको छ। हामीले ती शव नेपाल ल्याउनको लागि कूटनीतिक पहल गरिरहेका छौं। त्यसबाहेक 133 परिवारले हामीलाई आफ्ना परिवारका सदस्यहरू त्यहाँ पुगेको र जोखिममा परेको भनेर आग्रह गरे अनुसार हामीले त्यहाँ रहेका नेपालीलाई स्वदेश फिर्ताको प्रबन्ध मिलाउन पहल गरिरहेका छौं। परराष्ट्र मन्त्री साउदले वर्तमान सरकारले परराष्ट्र सम्बन्धलाई सुधार गरेर सही ट्र्याकमा ल्याउन सफल भएको पनि दावी गरेका छन्।
पर्सा जिल्ला प्रशासन कार्यालयबाट रुबिना श्रेष्ठको नाममा जारी भएको नागरिकता प्रकरण थप पेचिलो बन्दै गएको छ। श्रेष्ठको नागरिकता प्रकरणबारे छानबिन गर्न गठित समितिले 3 दिनदेखि खोजेको फाइल फेला पार्न नसकेपछि यो प्रकरण पेचिलोसँगै शंकास्पद बन्दै गएको स्रोतको भनाई रहेको छ। स्रोतका अनुसार श्रेष्ठको कागजातहरूबारे भइरहेको जाँचबुझको क्रममा मुख्य प्रमाणहरू नै गायब पारिएको देखिएको छ। रुबिना श्रेष्ठको नागरिकताबारे गरिरहेको छानबिनमा अहिलेसम्म ढड्डा बाहेकको अन्य प्रमाण फेला नपरेको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको भनाई रहेको छ। उनका अनुसार छानबिन समितिले सूक्ष्म ढंगले अहिले छानबिन गरिरहेको छ, तर यो प्रकरणसँग सम्बन्धित मुख्य कागजातहरू अहिलेसम्म पनि भेटिएका छैनन्। प्रमुख जिल्ला अधिकारी भूषालका अनुसार मुख्य कागजात भनेको नागरिकता दिँदा भरिएको अनुसूची फर्ममा वडाको सिफारिसदेखि सबै कागजात राखेर नागरिकताको लागि आवेदन गरिएको हुन्छ, तर अहिलेसम्म रुबिनाको नागरिकता लिने क्रममा भरिएको अनुसूची फर्म नै नभेटिएको जानकारी प्राप्त भएको छ। नेपाली कांग्रेसकी नेत्री एवं पूर्व राज्य मन्त्री यशोदा लामाले तपस्वी रामबहादुर बमजनमाथि लागेको गठी र बलात्कारको आरोप पुष्टि गरेर देखाउन चुनौती दिएकी छिन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले बोल्दैमा र आरोप लगाउँदैमा कोही पनि दोषी नहुने बताएकी हुन्। ठग भनेर राज्यले प्रमाणित गर्नु पर्यो, बोल्दैमा कसैले मुद्दा हाल्दैमा त्यो प्रमाणित हुँदैन। मुद्दा हाल्ने मान्छे कहाँ हराएको छ? जब कसैले आरोप लगाउँछ भने अनुसन्धान त गर्न पाइन्छ, उनको भनाई रहेको छ। बमजन पक्राउ परेपछि सीआईबी कार्यालय पुगेर छोड्न दबाब दिएको भनेर लामाको आलोचना पनि भइरहेको छ। पूर्व राज्यमन्त्री लामाले भने आफू वास्तविकता बुझ्नको लागि सीआईबी कार्यालयमा पुगेको बताएकी हुन्। बमजन माथिको निष्पक्ष अनुसन्धानमा आफूहरूको कुनै अवरोध नरहेको उनको भनाई रहेको छ। यसमा हाम्रो अवरोध विरोध केही पनि रहेको छैन। अरू भएको भए यति बेला काटमार हुन्थ्यो। 30 देखि 35 लाख अनुयायी भएकाहरू धर्म भएका गुरुलाई हतगडी लगाएर राख्दै गर्दा त्यहाँ रगतको खोलो बग्थ्यो। हामीले थुन्यो रे भनेपछि सत्य तथ्य बुझ्नको लागि त्यहाँ पुगेका थियौं। बमजन पानी भित्र एक वर्ष, रुखमा एक वर्ष, जमिनमा ओडारमा गरी 6 वर्षसम्म निराहार बसेको उनको दावी रहेको छ। उनको तपस्या विश्वलाई जानकारी रहेको र ध्यान गर्ने मान्छे ध्यानीहरू बुद्ध हुन् भनेर बमजनलाई लिटिल बुद्ध नामकरण गरिएको पनि उनको दावी रहेको छ। बमजनमाथि केही परिचालित मानिसहरूले आरोप प्रत्यारोप गरेको उनको टिप्पणी रहेको छ। बमजनको बारेमा सत्य तथ्य थाहा नपाएका र कहीँ कतैबाट परिचालित व्यक्ति समूह झुण्डहरूको झुण्डाले उनीमाथि आरोप लगाएको उनको भनाई रहेको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले माघ 11 गते मध्य प्रदेश बन्द गर्ने निर्णय गरेको छ। रौतहटको चन्द्र निगापुरमा बिहिबार बसेको आजपाको मध्य प्रदेशको पदाधिकारीको विस्तारित बैठकले ब्याङ्कहरूको मनोमानी ब्याज फिर्ताको माग गर्दै आगामी माघ 11 गते मधेस बन्द गर्ने निर्णय गरेको छ। ब्याङ्कहरूले लिइरहेको मनोमानी ब्याज फिर्ता, लघुवित्तीय तथा सहकारीहरूको सम्पूर्ण ऋण मिनाहा तथा आम जनतालाई सहज कर्जा दिलाउन माग गर्दै 11 गते मध्य प्रदेश बन्द गर्ने निर्णय गरिएको आजपाले जानकारी दिएको छ। ब्याङ्कको मनोमानी विरुद्ध माघ 10 गते आजपाले मध्य प्रदेशको प्रत्येक जिल्लामा मसाल जुलुस गर्ने पनि जानकारी दिएको छ। आजपाले मधेस बन्द गर्ने घोषणा गरेको माघ 11 गते राष्ट्रिय सभा निर्वाचन पनि रहेको छ। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सीटको लागि माघ 11 गते निर्वाचन हुने बताइएको छ। कैलालीको टिकापुरमा जारी नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन निर्वाचन प्रक्रिया सुरु भएको छ। सर्वसम्मतको प्रयास जारी नै राखेर निर्वाचन प्रक्रिया सुरु गरिएको प्रमुख निर्वाचन अधिकृत सरोज बुढाथोकीले जानकारी दिएका छन्। हिजो रातिबाट सुरु भएको बन्द सत्र बिहान 5 बजे सकिएको थियो। त्यसपछि सहमतिको प्रयास गरिए पनि केही पदमा आकांक्षी बढी देखिएका छन्। निर्वाचन तालिका अनुसार मतदाता नामावली प्रकाशित गरिएको छ। छुटेका मतदाताको नामावली उल्लेख गर्ने र उजुरीको समय 11 बजेलाई दिएको थियो। 11 बजेसम्म छानबिन र कारबाही गर्ने, त्यसपछि अन्तिम नामावली प्रकाशन गर्ने, 12 बजे उम्मेदवारी दर्ता सब 12मा उम्मेद्वारहरूको सूची प्रकाशन गरिने तालिका रहेको थियो। उम्मेदवारी फिर्ता लिने र निर्विरोध भई 1 बजे घोषणा गर्ने, साथै एक भन्दा बढी उम्मेदवारीमा 1:45बाट मतदानको समय तालिका तोकिएको थियो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले वर्तमान सरकारले जनताको शिर झुकाउने गरी कुनै पनि काम नगरेको दावी गरेका छन्। आज नेपाली कांग्रेस कैलाली क्षेत्र नम्बर 1 ले आयोजना गरेको भेटघाट कार्यक्रममा खड्काले सरकारले असाध्यै राम्रो काम नगरेको भए पनि मध्यम स्तरको काम भने गरिरहेको उल्लेख गरेका छन्। हामीले जनताको लागि कति राम्रो काम गर्न सकेका छौं त्यो जनताको बीच छलफल हुने नै छ। वर्तमान सरकारले निकै राम्रो काम गरेको छ पनि भन्दिन, तर सरकारले मध्यम स्तरमा काम गरिरहेको छ। जनताको शिर झुकाउने गरी कुनै पनि काम गरेको छैन। जनता र सेवाग्राहीसँग जोडिएका विषयमा हुने झन्झट, अप्ठ्यारोपन, ढिला सुस्तीले परेको नकारात्मकता हटाउन सरकारले काम गरिरहेको खड्काको भनाइरहेको छ। उनले सरकार सुशासनको अभियानमा समेत रहेको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले कोशी प्रदेशको सभामुखबाट फिर्ता नभई पार्टी समाप्त हुने बताएका छन्। उनले राप्रपाका अमरबहादुर विष्टलाई कोशी प्रदेश सभाको सभामुख बनाउने निर्णयमा गलत नियत रहेको पनि जिकिर गरेका छन्। यो निर्णयबाट राप्रपाका सबै शुभचिन्तक चिन्तित भएको भन्दै उनले सभामुख फिर्ता हुनुको विकल्प नभएको स्पष्ट पारेका छन्। यस्तै उनले राजतन्त्र पुनः स्थापनाको लागि योजनाबद्ध रूपमा 77 वटै जिल्लावासीलाई जागृत गराउने पनि बताएका छन्। राष्ट्र र राष्ट्रवादी व्यक्तिहरू एक ठाउँमा आएर व्यवस्था परिवर्तनको लागि केही महिना भित्रै वारपारको आन्दोलनमा जाने राणाको चेतावनी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले खेलाडीहरूको वृत्ति विकास र प्रोत्साहनलाई केन्द्रमा राखेर काम गर्दै आएको बताएका छन्। शुक्रबार नेपाल बहादुरियो खुल्ला कराते प्रतियोगिता 2080 को कार्यक्रमलाई उद्घाटन गर्दै दाहाल प्रचण्डले देशभित्र र बाहिर विभिन्न प्रतियोगितामा विजय प्राप्त गर्ने खेलाडीहरूलाई सरकारको तर्फबाट पटक पटक पुरस्कृत र सम्मान गर्दै आएको बताएका छन्। दाहाल प्रचण्डले आफू नेतृत्वको मन्त्री परिषद बैठकबाट खेल क्षेत्रको विकासको लागि विभिन्न स्थानमा रंगशाला बनाएको दावी गरेका छन्। उनले भने, मेरै पहलमा नेपाल सरकारको गत कार्तिकमा बसेको मन्त्री परिषद बैठकबाट मुलपानी मैदान तल्लो मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्ने निर्णय भएको छ। अब ती रंगशालाहरूको निर्माण कार्य द्रुत गतिमा अगाडि बढ्नेछ। नेपाली खेलकुदको इतिहासमा यति छोटो अवधिमा खेल क्षेत्रमा भएको प्रगति सम्भवतः इतिहासमै पहिलो रहेको छ। पछिल्लो दशक खेल क्षेत्रमा नेपालले राम्रो प्रगति गरेको बताएका छन्। दाहाल प्रचण्डले भने, पछिल्लो दशक खेल क्षेत्रमा नेपालले गरेको प्रगतिले पनि यो यथार्थलाई पुष्टि गर्दछ। त्यसैले पनि मैले आफ्नो तेस्रो कार्यकालमा खेल क्षेत्रलाई सबैभन्दा बढी महत्व दिएको छु, दाहाल प्रचण्डको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सिद्धाउन खोजेको आरोप लगाएका छन्। शुक्रबार पार्टीको नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठन समाजवादीको तेस्रो वार्षिक उत्सव कार्यक्रममा उनले ओलीको नाम नलिई यस्तो बताएका छन्। यसैगरी अध्यक्ष माधव नेपालले आफ्नो पार्टीका नेता कार्यकर्तामा निराशा नभएको दावी गरेका छन्। उनले भने, हाम्रो पार्टीले आफ्नो ढंगले गति लिइरहेको छ, निराशा छैन, आशा र उत्साह रहेको छ। त्यसैले मैले भन्ने गर्छु, फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले 2062-63 को आन्दोलन गर्दाखेरि राजतन्त्रलाई फाल्न खोज्दा मान्छे केही निराशा थिए, फाल्न सकिँदैन भनेर, तर केही मान्छेहरू फाल्न सकिन्छ भनेर उत्साहित रहेका थिए। दुनियाँ बदल्ने उत्साह भएका हामीहरू निरन्तर लागिरहेका थियौं। उनले पार्टीको विधान बनाउनको लागि तल्लो तहबाट सुझाव लिने पनि बताएका छन्। पार्टीलाई तल्लो तहसम्म जनतासँग जोड्न लाग्नु पर्नेमा जोड दिएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोड्ने निर्णय गरेको छ। आज बिहान बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले काटिएका उद्योगको लाइन जोड्ने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुलीको लाइन जोड्ने निर्णय गरेको जानकारी दिएका हुन्। प्राधिकरणले 5 करोड़ रुपियाँ भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका 24वटा उद्योगको लाइन काटेको थियो भने 61वटा उद्योगले 24 अर्ब भन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको जानकारी प्राप्त भएको थियो। स्वच्छ र हरियाली काठमाडौँ बनाउने अभियान अन्तर्गत काठमाडौँमा फोहोर संकलन दौड कार्यक्रम भएको छ। शुक्रबार नक्साल स्थित नारायण चौरबाट फोहोर संकलन गर्दै सुरु भएको दौड विभिन्न ठाउँ हुँदै पुनः नारायण चौरमा पुगेर सम्पन्न भएको छ। कार्यक्रममा नेपाल प्रहरीका प्रमुख वसन्त कुमार, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल, नेपाल टेलिकमका हरि ढकाल लगायत विभिन्न क्षेत्रमा आबद्ध संघ संस्थाका प्रतिनिधिहरू सहभागी रहेको आयोजक संस्थाले जानकारी दिएको छ। म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने नाराका साथ सुन्दर, स्वच्छ र हरियाली बनाउने अभियान अन्तर्गत मैनादेवी फाउन्डेसनले विगत लामो समयदेखि विभिन्न सामाजिक सचेतना र पर्यावरणका क्षेत्रमा कार्यक्रमहरू गर्दै आइरहेको छ।
गत पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिन सड़क खण्ड थप 3 हप्ता बन्द हुने भएको छ। तुइन खोलामा पुल बनाउने, फाउन्डेसन बनाउन, पहाड़ काट्ने प्रयोजनको लागि पुस 7 गतेदेखि 28 गतेसम्म 3 हप्ताको लागि सड़क बन्द गरेर काम गर्न थालिएको थियो। तर तोकिएको समयभित्र पहाड़ काट्ने काम पुरै नसकिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले थप 3 साताको लागि सड़क बन्द गरेर पहाड़ काट्ने निर्णय गरेको छ। पुस 28 गतेदेखि माघ 20 गतेसम्म दैनिक दिउँसो 12 बजेदेखि 4 बजेसम्म सड़क बन्द गरेर पहाड़को चट्टान काट्ने काम गरिने आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिएका छन्। गत वर्ष पनि यो खण्डमा पुलको लागि भन्दै पुस 5 गतेबाट सड़क बन्द गरेर पहाड़को भित्ता काट्ने काम गरिएको थियो। अन्यन्त्र पहाड़ काटेर पुलहरू धमाधम बने पनि तुइन खोलाको मुगलिन तर्फको भागमा कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड़ काट्न सकिने निष्कर्ष निकालेको थियो। भूकम्प अनि भेमराथाङ बाढ़ीको कारण अवरुद्ध भएको मेलम्चीको पानी सुरुङमा प्रवेश गराइएको छ। 7 महिनादेखि बन्द सुरुङमा मेलम्ची खोलाको पानी बिहिबार बेलुकादेखि छाडिएको छ। मेलम्ची खानेपानी आयोजनाका अनुसार सुरुङ भरिएर सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा पानी झर्न कम्तीमा 4 दिन लाग्नेछ। माघ 1 गतेदेखि काठमाडौँवासीको धारामा मेलम्चीको पानी पुर्याउने लक्ष्य राखिएको पनि आयोजनाले जानकारी दिएको छ। परीक्षणको रूपमा पानी प्रवेश मंगलबारदेखि सुरु गरिएको थियो, तर बिहिबारदेखि प्रति सेकेन्ड 600 लिटर पानी सुरुङमा प्रवेश गराइएको छ। परिमाण बढाउँदै दैनिक 2000 प्रति सेकेन्ड अर्थात 17 करोड़ लिटर पानी सुरुङमा पठाइनेछ। 2078 असार 9 गते आएको भेमराथाङको बाढ़ीपछि मेलम्चीको पानी राम्रोसँग काठमाडौँ पठाउन सकिएको छैन। सुरुङ अन्तिम अवस्थामा काम भइरहँदा बाढ़ी गएको थियो। बाढ़ीले सुरुङ मार्गको हेडबक्स सहित धेरै संरचनामा क्षति पुर्याएको थियो। सोही कारण आंशिक रूपमा हिउँदमा मात्र पानी पठाउने कार्य हुँदै आएको थियो। त्यस्तै गत साउन अन्तिम साता आएको बाढ़ीले ल्याएको बालुवा र ढुङ्गा सहितको घेग्रियानले पुरिएको सिन्धुपाल्चोकको हेलम्बु स्थित मुहान क्षेत्र हेडबक्स अल्पत्र परेको थियो। त्यसलाई सफा गरेर अस्थायी रूपमा पानी सुरुङमा प्रवेश गराइएको छ। पाँच थरको मिक्लाजुङ गाउँपालिकामा श्रीमानको आक्रमणबाट श्रीमतीको ज्यान गएको छ। मिक्लाजुङ गाउँपालिका 3 आरू बोडकी 35 वर्षीय गोमा फियाकलाई तुम्बेबा 4 रहेको घरबाट मिक्लाजुङ 3 ससुराली घर पुगेका 35 वर्षीय असफल गुरुङबाङले खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रहरी निरीक्षक एवं सूचना अधिकारी सुमित कुशवाहाले जानकारी दिएका छन्। खुकुरी प्रहारबाट गोमाको ज्यान गएको र आमा कान्छी मैया र छिमेकी महेन्द्र श्रेष्ठ घाइते भएका छन्। घाइते उनीहरूलाई उपचारको लागि दमक पठाइएको वडा अध्यक्ष जीवन हाङ फियाकले जानकारी दिएका छन्। माइती घर बस्दै आएकी गोमासँगको विवाद मिलाउन ससुराली घर पुगेका कुरुङवाङले छलफल चलिरहेको बेला खुकुरी हानेका थिए। श्रीमतीको हत्यापछि उनी फरार रहेको र खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। उत्तरी अफगानिस्तानमा 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पबाट कुनै पनि मानवीय क्षति नभएको बताइएको छ। उत्तरी बदखसान प्रान्तको जुर्मा जिल्लामा केन्द्रबिन्दु भएर भूकम्प गएको हो। अफगानिस्तानको राजधानी काबुलमा स्थानीय बासिन्दाहरू भूकम्पको धक्का महसुस गर्दै आफ्नो घर र अपार्टमेन्ट छोडेर भागेका थिए। भूकम्पको धक्का पाकिस्तानसम्म नै महसुस गरिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।